धर्म बिनाको जीवन हाम्रो कुनै पनि अस्तित्व नै छैन। धर्म बिनाको हाम्रो जति पनि कर्म गर्छौँ त्यो कहिले पनि सार्थक हुँदैन। हर क्षण हर पल हामी धर्मको बाटोमा हिँड्नु पर्दछ। यहाँ ऋषि महर्षिहरू पनि भन्नुहुन्छ, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारम मम कर्ण रसायनम। एक दिन यहाँ 88,000 ऋषिहरूले शुकदेव महाराजजीसँग गएर प्रार्थना गर्नुहुन्छ, हे प्रभु हामीलाई यस्तो कथा श्रवण गराउनुहोस् जुन कथालाई श्रवण गरेर मेरो कर्ण मेरो कान पनि पवित्र होस्, मेरो मन पवित्र होस्, म भित्र भएको अज्ञानता दूर होस्। यो अज्ञान भनेको के हो? माया, मोह, ईर्ष्या, लोभ, घमण्डलाई जबसम्म हामी त्याग्दैनौँ नि तबसम्म हामीलाई कहिले पनि धर्म भन्ने के हो जान्न सक्दैनौँ। यो अहङ्कार देखिँदैन हामीभित्र, यो मोह माया देखिँदैन, तर यसले नै सानो सानो यो अहङ्कार र मोह मायाले नै हामीलाई ठुलो ज्ञानबाट वञ्चित बनाइरहेको छ। त्यसैले ऋषि मुनिहरू भन्नुहुन्छ, हे गुरुदेव मेरो भित्रको यो अज्ञानतालाई दूर गर्ने यस्तो खालको ज्ञान दिनुहोस्, यस्तो खालको मलाई त्यो ज्ञान प्रदान गरिदिनुहोस् जसले मेरो जीवनमा प्रकाश आओस्। त्यही कथा त्यही यहाँ हामी श्रवण गर्न आएका छौँ पूज्य देवीजीको माध्यमद्वारा उहाँको मुखारविन्दबाट हामीले श्रीमद् भागवत कथा श्रवण गर्न पाउनु कति सौभाग्यशाली हो। यहाँ हामी ऋषि मुनिहरूले त गुरुजनहरूको पासमा गएर विनय प्रार्थना गरेर पनि यो प्राप्त गर्न सकिराख्नु भएको छैन, तर हामीलाई कति सहज रूपले यो सब कुछ प्राप्त भइरहेको छ। यो अवसर हामीलाई मिलिरहेको छ। यसले के गर्छ भन्दा भक्ति ज्ञान विरागोप्तो विवेको वर्तते महान माया मोह निराशस्य वैष्णवै क्रियते कथम। यो कथा श्रवण गरेर के प्राप्त हुन्छ भन्दा हामीलाई भक्ति उजागर हुन्छ। भक्ति कसरी गर्ने यो ज्ञान हुन्छ। अनि ज्ञान प्राप्त भए पश्चात हामीलाई वैराग्य उत्पन्न हुन्छ। आमा बुबा हजुरहरूले भक्ति गर्नको लागि घर परिवार गृहस्थ सब त्यागेर हिँड्नु पर्दैन है। घरमै बसेर हामीले सत्सङ्ग गर्न सक्छौँ, घरमै बसेर हामीले भक्ति गर्न सक्छौँ। जब हामी गोपी बनेर ब्रजमा गएका थियौँ, ती गोपी बनेर ब्रज बसेका ती गोपीहरूको साथमा के थिए? गाउँ बाछा थिए, घर परिवार थिए, इष्टमित्र थिए, समाज थिए, तर पनि उनीहरूले आफ्नो कर्म भोजन बनाएर सन्तानलाई स्याहार सुसार गरेर पतिलाई रिझाएर समाजमा पनि आफ्नो इज्जतको साथ सम्मानको साथ रहेर आफ्नो वेद शास्त्रको अनुसारले त्यो अनुशासनमा रहेर मर्यादामा रहेर पनि कृष्णको नामलाई भजिरहन्थे। श्वास श्वासमा उनले कृष्णको नाम रटिरहन्थे। त्यसैले उनी श्रीकृष्णको प्रिय हुनुभयो। परमात्मालाई भक्ति गर्नको लागि हामी बिहान उठेर पूजाको थाली नै सजाउनु पर्छ भन्ने छैन। जहाँ जुन अवस्थामा छौँ परमात्मालाई स्मरण गर्यौँ भने हाम्रै लागि हो, अरूको लागि होइन नि त, हाम्रै आनन्दको लागि हो। जति हामी परमात्मालाई स्मरण गरेर परमात्माको नाम स्मरण गरेर कीर्तन गरेर सत्सङ्ग गर्छौँ त्यति नै हामीलाई आनन्द आउँछ, त्यति नै घरमा सुख शान्ति आउँछ, त्यति नै त्यो परिवारले संस्कार सिक्छ। घरमा आज हर घरमा महाभारतको युद्ध चलिरहेको छ, छैन? अशान्ति कहाँ छ? हाम्रो घर घरमा छ। युद्ध हाम्रो घर घरमा छ। किन? त्यो धन सम्पत्तिको लडाइँको लागि यो मेरो यो तेरो भनेर खिचातानी गरिरहेका छौँ। यसैमा जीवन बितिरहेको छ। आज त्यो सम्पत्ति प्राप्त गर्नको लागि, त्यो धन प्राप्त गर्नको लागि आमा बुबा भन्दैनन्, सन्तान भन्दैनन्, दाजुभाइ भन्दैनन्, दिदी बहिनी भन्दैनन्। यो लडाइँ गरेर पाउने चाहिँ के होला? महाभारतको युद्ध हेर्नै पर्दैन। आज समाज तोलबोल हाम्रो घर परिवारमा त्यो भइरहेको छ।
त्यस्तो संसार चलिरहेको छ जहाँ सिर्फ के हुन्छ, विनाश हुन्छ। महाभारतको युद्धमा के भयो? विनाशै त भयो। त्यसबाट के लाभ पायो? केही लाभ पाएको थिएन। त्यहाँबाट सबैको खुन मात्र गए, प्राण मात्र भए, सबैको विध्वंस मात्र भयो, त्यहाँ कुनै पनि राम्रो कर्म भएन। त्यसै गरी हाम्रो घरमा पनि सानो सानो कुराले सानो एउटा न्यु त हो, त्यो न्युले नै त युद्ध भएको हो। धेरै अहमता बढेको कारणले, धेरै लोभ बढेको कारणले म हुँ मेरो हो भन्ने व्यक्तिले कहिले पनि भक्ति गर्न सक्दैन। जबसम्म यो मेरो, यो म र मेरो भन्ने त्यागिँदैन नि, तबसम्म हामीलाई परमात्मा प्राप्त हुँदैन। किनकि प्रेम गली अति साकुरी तामे डोनो न समाए। कि त्यहाँ प्रेम रहन्छ कि त्यहाँ अहमता रहन्छ। अहमता रहेको ठाउँमा कहाँ भक्ति आउँछ र? किनकि त्यहाँ प्रेम नै हुँदैन। अनि प्रेम भएको ठाउँमा अनि त्यहाँ नफरत भन्ने हुँदैन, सबैलाई समान दृष्टिले हेर्छ। धर्मले यही सिकाउँछ कि मैले कसैलाई पनि गाली गर्नु हुँदैन। मेरे मिठे बोल रे साथ जी हुआ तुम्हारा काम, प्रेममै मग्न रहियो खुला दरवाजा धाम। प्रेममा मस्त राख्नुहोस्, प्रेममय बन्नुहोस्, तब मात्र त्यो धाम खुल्छ, तब मात्र त्यो धामको द्वारमा प्रवेश गर्न पाइन्छ अनि त्यहाँ प्रवेश गरेर हामीलाई आनन्द प्राप्ति हुन्छ। जबसम्म हामीभित्र नफरत जागिरहन्छ, कसैले केही भनिदियो भने बदलाको भाव आउँछ, कसैले नराम्रो भनिदियो भने ईर्ष्याको भावना आउँछ, कसैको प्रगति उन्नति देख्यो भने हामीलाई डाहा लाग्छ। यो सानो सानो कुराले हाम्रो ठुलो महत्त्वपूर्ण चिजलाई गुमाइरहेका छौँ है। त्यसैले बहुत विचार गर्नुहोस्। यी सब चिजलाई छोडेर, त्यागेर, गन्दगीलाई छोडेर सुगन्धित बनाउनु छ हामीले आफ्नो जीवनलाई। चन्दन थाहा छ नि होइन? सबैलाई थाहा छ नि। त्यो चन्दनको वृक्ष जहाँ हुन्छ त्यो हरेक ठाउँमा त्यो सुगन्धित फैलिरहन्छ। त्यसको सानो टुक्रा ल्यायो भने हातमा राख्यो भने त्यो हात पनि सुगन्धित बन्छ, मन्दिरमा राख्यो भने मन्दिरमा पनि सुगन्धित बन्छ। तर जुन दुर्गन्धित चिज हामीले पक्रिन्छौँ नि, कोइलालाई हामीले लियौँ भने हातमा पनि कालो लाग्छ, भुइँमा राखे भुइँमै कालो लाग्छ, जहाँ राखे पनि कालै दाग पर्छ। हामीलाई त्यस्तो कोइला जस्तो बन्ने होइन, हामीलाई त सुगन्धित त्यो चन्दन जस्तो बन्नु छ, पवित्र बन्नु छ, जसलाई लगेर मन्दिरमा राखेर पनि परमात्मा प्रसन्न हुनुहुन्छ। घरमा राखे मान्छेहरूलाई शान्ति मिल्छ, रोप्यो भने वातावरण शुद्ध हुन्छ। त्यस्तो जीवन हामीले बनाउनु पर्छ। कसैले हामीलाई यस्तो देख्दाखेरि पनि आनन्द आओस्, जीवन होस् त यस्तो जीवन होस्। भक्ति गर्ने व्यक्तिलाई कहिल्यै पनि दुःख दुखी देख्नुहुन्न, अशान्ति देख्नुहुन्न। उनलाई देख्दाखेरि पनि हामीलाई आनन्द आउँछ, शीतलता आउँछ। त्यो भक्ति गर्ने व्यक्तिको स्वरूपलाई देख्दाखेरि पनि मस्त मग्न हुन मन लाग्छ, सबै त्यहीँ डुब्छ, त्यहीँ डुब्न आउँछ। त्यो सिर्फ साधु सन्त मात्र गर्ने होइन नि त, हजुर हामीले पनि त्यही गर्ने हो। त्यो सुगन्धितलाई हामीले नै फैलाउने हो। म जन्मेर के गरेँ, ए यो त गयो सक्यो, आनन्द भयो भन्नु राम्रो कि यसले केही गरेर गयो, यो जस्तो बनाऊ भन्ने त्यो उदाहरणीय बन्ने, त्यो हाम्रै हातमा छ। जीवनलाई कहिले पनि हामीले व्यर्थ गुमाउनु हुँदैन। त्यसकारण यो भक्ति गर्यो भने सत्सङ्गले हामीलाई के गराउँछ भन्दा भक्ति, ज्ञान, वैराग्य, विवेक उत्पन्न गराउँछ, जसले हामीभित्र भएको अज्ञानतालाई दूर गराउँछ, जसले माया मोह जुन निराश रहिरहन्छ नि हामीभित्र त्यसलाई मेटाइदिन्छ अनि ऊ वैष्णव भक्त भएर उसले परमात्मालाई प्राप्ति गर्छ। जसले तिलक कण्ठे लगाउँछ, जसले हरिको नाम कीर्तन गर्छ, उसलाई यमराजले पनि लिन आउँदैन, छुने अधिकार हुँदैन। उसलाई लिन त स्वयं परमात्मा नै आउनुहुन्छ। त्यसैले जीवनमा हामीले कण्ठी बाँध्दा, तिलक लगाउँदा, आहार शुद्ध गर्दा हामीलाई त्यो आनन्द मिल्छ भने, हामी निराशबाट रहित हुन चाहन्छौँ भने हामीले यसलाई धारण गर्नुपर्छ। हेर्दा सामान्य लाग्छ तर यसमा नै आनन्द छ।
यो संसार, यो जीवन भनेको त केही होइन। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। जुन यो समय छ हाम्रो जिन्दगीमा, यो काल भनेको नि घुमिरहेको हुन्छ, कुन बेला आएर हामीलाई पक्रेर लान्छ थाहा हुँदैन। बोले राधे राधे कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की। त्यसैले यो जुन कालको चक्रबाट यदि हामी बस्नु छ भने के गर्नुपर्छ? श्रीमद् भागवत कथालाई श्रवण गर्नुपर्छ। यो नै कलियुगको सार हो, यो नै कलियुगको सबैभन्दा उत्तम ज्ञान हो, जसलाई प्राप्त गरेर हामी कालको मुखबाट बचेर हामीले त्यो परम तत्त्व ज्ञानलाई प्राप्त गर्न सक्छौँ। कृष्ण कन्हैया लाल की। आउनुहोस्, एक भक्तिको सङ्गीतमा हामी डुबेर आनन्द लिउँ। हामी श्रवण गर्दै थियौँ, सत्यं नास्ति तपशौचं दानं दया न विद्यते उदारं भिणो जीवावराकाकुतभाषिण। श्रीमद् भागवतमा भनिएको छ, एक दिन नारद मुनिजी संसारमा के कस्तो भइरहेको छ भनेर यताउति भ्रमणको लागि निक्लिनु भएछ। नारदजीलाई श्री हरिभक्त भएको कारणले उहाँ यात्रा गरिराख्नुहुन्छ, ठाउँ ठाउँमा गएर के कस्तो छ त्यो बुझ्न गइराख्नुहुन्छ। एक दिन संसारमा आउनुभएछ, पृथ्वी लोकमा आउनुभएछ कि त्यहाँ के कसो चल्दैछ यसो हेरौँ न भनेर भ्रमणको लागि निस्किनु भएछ। जब उहाँ पृथ्वीमा आउनुभयो अनि भ्रमण गर्नुभयो, तब उहाँले देख्नु भएछ कि संसारमा के छैन, सत्यम नास्ति, सत्य भन्ने नै रहेनछ। जुन सत्यकालमा द्वापर त्रेता युगमा सत्यमा रहन्थे, धर्ममा रहन्थे, हरेक नारी आफ्नो धर्ममा रहन्थे, हरेक पुरुष आफ्नो धर्म संस्कारमा रहन्थे, तर आज त्यो सत्यतामा रहेनछ व्यक्ति। संसारमा हेऱ्यो, जहाँ हेऱ्यो त्यहीँ पाप कर्म मात्र, दुष्कर्म मात्र, एक आपसमा द्वन्द्व, झगडा, ईर्ष्या, लोभ मात्र रहेछ। तपम नास्ति, त्यहाँ तप भन्ने नै रहेनछ। आज संसारको व्यक्ति हमेसा मोह माया र नराम्रो कर्ममा मात्र फसिरहे। तप गर्नु, जप गर्नु, ध्यान गर्नु, पाठ गर्नु, सत्सङ्ग गर्नु, यज्ञ गर्नु, यी सबबाट वञ्चित भइसकेका रहेछन्, पर पुगिसकेका रहेछन्। तप भन्ने नै रहेनछ संसारमा, सत्य भन्ने नै रहेनछ, शौचम पवित्रता भन्ने नै रहेनछ। पहिला पहिलाको युगमा पूजा पाठ गर्न बिहान उठेर स्नान गरेर ध्यान जप नगरी, पूजा पाठ नगरी उहाँहरू अन्न ग्रहण गर्नु हुँदैन थियो। तर आज 8 बजे उठ्छन्, भोजन गर्छन्, आफ्नो कार्यमा व्यस्त हुन्छन्, कार्यमा जान्छन्। कहिले गर्ने तप, कहिले गर्ने पूजा, कहिले गर्ने पाठ, कहिले गर्ने जप, कहिले गर्ने? त्यो सत्यता भन्ने नै छैन, पवित्रता भन्ने नै छैन। सबै आफ्नो जीवन चलाउन व्यस्त रहेछ। कसैमा दया भन्ने छैन, कसैमा दान भन्ने छैन, कसैमा केही प्रेम भावना भन्ने छैन। सबैजना के को लागि जन्मिएका रहेछन्? सबै आफ्नो पेट भर्नको लागि मात्र सबैजना व्यस्त रहेछन्। संसारमा आफ्नो लागि मात्र जिरहेका रहेछन्। तर कहीँ कहीँ पनि मैले सत्य देखिनँ, शौच पवित्रता देखिनँ, तप देखिनँ, कर्म राम्रो कर्म भन्ने कहीँ देखिनँ भनेर नारद मुनिजी दुखी हुँदै निस्किराख्नु भएको थियो, यात्रा गरिराख्नु भएको थियो। आज संसारमा हेर्ने हो भने सबै व्यक्तिमा धर्म भन्ने नै छैन। जहाँ धर्म हुँदैन नि त्यहाँ नराम्रो कर्म हुन्छ। आज हरेक छोरी मान्छेहरूलाई कति गाह्रो छ, आज हरेक घरमा झगडा छ। आज बिहा गरेर गयो, एक वर्षपछि झगडा सुरु हुन्छ।
अनि मन लागे बस्यो, मन नलागे घरबाट छोडेर हिँडियो। याद गर्नुहोस्, पहिला पहिलाको जमानामा चाहे जस्तो सुकै पति होस् या पत्नी होस्, आफ्नो धर्ममा रहेर घर परिवार चलाएर कति आनन्दपूर्वक आफ्नो हर कुरालाई सहेर बसेर आफ्नो धर्म संस्कारलाई नभुलिकन त्यो घर परिवार चलाउँथ्यो। तर आज त्यो सम्भव छैन संसारमा। कसैप्रति दया भाव भन्ने नै छैन। आफ्नो दुःख सबैलाई प्यारो लाग्छ, अरूलाई चोट पुग्दाखेरि उसलाई हाँसो लाग्छ, उसलाई खुसी लाग्छ, उसलाई पीडा हुँदैन। यस्तो विडम्बना भइसकेको छ समाजमा, संसारमा। किन यो सबै किन हुँदैछ? संसारमा जति पनि नकारात्मक फैलिँदैछ, जति पनि पाप कर्म फैलिँदैछ नि, यो किन भन्दा धर्म नै नाश भइसकेपछि कसरी शान्ति हुन्छ? कसरी मान्छेभित्र धर्म नै छैन भने प्रेम आउँदैन, प्रेम नआएपछि नकारात्मक मात्र फैलेपछि अनि समाज कसरी अगाडि बढ्छ, कसरी हामीले शान्ति पाउँछौँ? आज हर तरफ हेऱ्यो, रोग व्याधले होस् या तुफान आँधी बेरीले होस् या प्राकृतिक प्रलयले होस्, आज संसारलाई बस्न मुस्किल छ। किन भन्दा धर्मको नाश हुँदैछ अनि अधर्मको वृद्धि हुँदैछ। त्यसैले हामी यस प्रकारका यज्ञमा आएर हामीले नकारात्मकलाई हटाएर सकारात्मकमा बसेर सकारात्मक ज्ञानलाई लिएर हामीले यात्रा गर्ने हो। हामी डर किन मान्छौँ? सत्कर्म गर्न डराउँछौँ हामी, अनि नकारात्मक नराम्रो कर्म गर्न चाहिँ सोच्नै पर्दैन, नराम्रो कर्म चाहिँ गरिहाल्छौँ। राम्रो कर्म गर्नुको लागि यो कदम कहिल्यै अगाडि बढ्दैन, त्यो पछाडि हट्छ। नराम्रो कर्म गर्न चाहिँ हमेसा तत्पर छ, गलत हुँदा पनि त्यो गलत कर्म गर्नको लागि ऊ पछि हट्दैन, अनि उसको विनाश नभए कसको हुन्छ? त्यसैले हमेसा याद राख्नुहोस्, सत्सङ्ग भनेको कुनै गलत ठाउँ हुँदैन। त्यहाँ आएका गुरुहरूले कहिले पनि नराम्रो बाटो देखाउँदैन, उसले मुक्तिको बाटो देखाउँछ, उसले पार लगाउन खोज्छ। संसारको साथी भाइ इष्ट मित्रले त साथ छोडिदिन्छ, एक दिन उसले हजुरलाई छोडेर जान्छ। उसको स्वार्थ रहन्जेल मात्र हजुरको आफ्नो हुन्छ। जुन दिन उसलाई आफ्नो स्वार्थ पाइँदैन नि तब हजुरलाई छोडेर जान्छ। त्यो प्रेममा फस्नुभन्दा, त्यो मोहमा फस्नुभन्दा, त्यो सम्बन्धमा फस्नुभन्दा साधु सन्त गुरुहरूको सङ्गत गर्नुहोस्, हजुरलाई यो संसारबाट पार लगाइन्छ। तर हामी सक्दैनौँ उहाँहरूको सङ्गत गर्न, उहाँहरूको ज्ञान लिन हामीलाई सम्भव नै छैन, किनकि यो शरीर संसारको हो, संसारमै लिप्त भएर भिजिसक्यो। उसले त्यो आनन्दलाई लिनको लागि प्यासी बनेर ऊ कहिले जानै सक्दैन। त्यसैले हामीले बहुत चिन्तन गर्नु छ। यस यज्ञमा आएर, यस यज्ञमा आए पश्चात हामीले आफ्नो आहुति दिनु छ। यहाँ शास्त्रले पनि भनेको छ, श्रोत्रम सूत्रेणैव न कुण्डलेन दानेन पाणितु कङ्कणेन विभूतिकायः करुणापराणं परोपकाराणैन तु चन्दनेन। के भनेको छ? हजुर साधु सन्तले हातमा सुन चाँदी गहना लगाएर त्यो हात राम्रो सुन्दर बन्ने र हजुरको जीवन धन्य बन्ने होइन। हजुरको हातले जुन दिन दान दिनुहुन्छ, त्यो सेवा गर्नुहुन्छ, सेवाका लागि हजुरले हात अगाडि बढाउनुहुन्छ भने त्यो हात सुन्दर हो, त्यो हात पवित्र हो। हजुरले कुण्डलेन भन्नुभएको छ यहाँ, श्रोत्रेनैव न कुण्डलेन, तिमीले कानमा लगाएर सुनको डिजाइनको त्यो हुन्छ नि झुम्काहरू लगाएर सुनको गहना लगाएर त्यो कान राम्रो हुने होइन। तिमीले सत्सङ्ग ज्ञान, गुरुको ज्ञान, श्रीमद् भागवत कथा पुराणहरू श्रवण गरेर यो कानलाई सुन्दर बनाउने हो, पवित्र बनाउने हो। त्यसमा सजाएर तिमीले सुन्दर बनेर यो कान सुन्दर बन्ने होइन। मैले भनेको होइन, शास्त्रले भनिएको छ। हामीले आफ्नो शरीरलाई, यो रूपलाई सजाएर होइन, आफूलाई सजाउनु त ज्ञानले सजाउनु हो, गुरुको दिव्य वाणीले सजाउने हो। यसलाई शरीरलाई ठिक छ, धन सम्पत्ति राम्रो राम्रो कपडाले यसलाई सजाउनु रोक्दिन, रोकिएको पनि छैन। तर यो भित्रको जुन आत्मा छ त्यसलाई पनि त माध्यम पनि शरीरै हो नि त।
यही शरीरबाट नै ज्ञान लिएर मनलाई पवित्र बनाएर अनि त्यो परम तत्त्वलाई प्राप्त गर्नु पनि यो कानले नसुने त आत्मासम्म पुग्दैन। यो कानले हामीले ज्ञान श्रवण गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ। अनि मात्र तिम्रो यो शरीर जुन छ, जुन तिम्रो यो काया छ, तिम्रो परोपकारको लागि हो, समाजको सेवाको लागि हो, यज्ञ इत्यादिहरूलाई सफल बनाउनको लागि हो। यो तिम्रो जुन तन मिलेको छ त्यसमा तिमी आफूलाई समर्पित गर, परोपकार गर, करुणा गर, दया गर, सेवा गर, समर्पित बनाइदेऊ। साधु सन्तले आफ्नो पुरा जीवन यो समाजलाई समर्पित गरेको हुन्छ, कहीँ तपमा जलेको हुन्छ, आफूलाई जलाएर समाजलाई संसारलाई शीतल दिनेवाला साधु सन्त हुनुहुन्छ। दिन रात अहोरात खटेर ठाउँ ठाउँमा गएर भिक्षा माग्दै माग्दै ल्याएर यति जोड जम गरेर अनि सबैलाई शान्ति दिलाउनेवाला ती साधु सन्त हुन्। विचार गर्नुहोस्, एउटा घर चार परिवारलाई सम्हाल्नको लागि हजुर हामीलाई कति मुस्किल छ, कति दुःख छ। दिन रात कमाएर ल्याएर जीवन बिताएर पनि त्यो परिवारलाई सुख शान्ति समृद्धि र तृप्त बनाएको छैन। भोलि त्यो सन्तानले भन्छ तपाईँले के गरिदिनु भएको छ, तपाईँले के दिनुभएको छ? किन त्यस्तो भन्छ? किनकि मेरो साथीसँग धेरै छ, मसँग छैन, उसको आमा बुबाले गर्न सक्छ, हजुरहरूले मलाई के गरिदिनु भयो भन्छ। कसले? त्यही परिवारले। कसको लागि गरिएको थियो कर्म? उसको लागि गरिएको थियो। त्यसकारण संसार परिवारलाई तृप्त कहिल्यै बनाउन सकिँदैन। त्यसकारण आफू तृप्त हुनको लागि पहिला सत्सङ्गमा आउनुहोस्। बरु आफ्नो जीवन एकछिन यहाँ आएर आफ्नो जीवनलाई समर्पित गरेर आफूले सक्दो सेवा गरिएको भए कमसेकम परमात्माले त सुन्नुहुन्थ्यो, परमात्माले त हामीलाई कृपा गर्नुहुन्थ्यो, त्यो धाम त पाइन्थ्यो, आनन्द त पाइन्थ्यो। तर हामीले त्यो कहाँ बुझेका छौँ र त्यो महत्त्वलाई कहाँ हामीले स्वीकार्न सक्छौँ र त्यो सत्यलाई हामीले कहाँ स्वीकारेर हिँड्न सक्छौँ र? त्यसै कारणले यहाँ साधु सन्तले त सारा विश्वलाई हामीले यहीँ हेऱ्यो भने पनि कोही साधु सन्त नदेखे पनि यहीँ हजुरहरूले हेर्नुहोस्, यस्तो विशाल महायज्ञ भएको छ। कसको लागि? पाउनु के छ उहाँले? केही पाउनुहुन्न, तर सबैको लागि कल्याणको लागि आज हामी यहाँ आएका छौँ, बसेका छौँ। आनन्द भजन सत्सङ्ग कीर्तन कथा साधु सन्त गुरु महाराजहरूको त्यहाँ आनन्दले यहाँ दर्शन गर्न पाएका छौँ। मजाले बसेर त्यो आनन्दलाई पिउनु मात्र छ। त्यो वृक्षलाई फलाउनको लागि मेहनत गर्नेवाला माली हो, तर हामी फल खानेवाला कति सहज रूपले पाएको छौँ। त्यो सहज रूपमा पाएर ग्रहण गरेर हामी त्यसमा आनन्द मात्र लिनु छ। त्यो पनि हामीले गर्न सकेनौँ, बुझ्न सकेनौँ, लिन सकेनौँ भने त्यो आफ्नै दुर्भाग्य हो, अरू केही होइन। भुले राधे श्याम कृष्ण कन्हैया लाल की, श्री राधा रमण बिहारी लाल की।
जय हो, जय हो।
आउनुहोस् एक भजनमा फेरि हामी आनन्द लियौँ।